यो माया भन्ने चिज खै कस्तो हो कस्तो हो भन्ने सकिन्न, तर म भन्दैछु आजको विनर पोस्ट दिनेश खत्रीले मेरो पेजमा पोस्ट गर्नुभएको छ। श्रावणको महिना हातमा मेहेन्दी लगाउने चलन खुब चल्दो छ मायाको नाममा। दिनेश खत्री लेख्नुहुन्छ, राति फोन गरेर मलाई खुसी हुँदै भने भोलि तिम्रो लागि सरप्राइज छ। मैले उत्साहित भएर सोधे, के हो भन न भन न, प्लिज प्लिज प्लिज। उनले भन्न थालिन्, सरप्राइज भन्यो भने सरप्राइज हुन्छ त बुद्धु, भोलि भन्छु ल। मलाई कहिले भोलि आउला जस्तो भयो। घडी हेर्दा हेर्दा त्यो रात कट्यो र भोलि बिहानै हतार हतार भेट्न गएर सोधे, खै मेरो सरप्राइज? उनले आफ्नो मुठी परेको हात अगाडि बढाएर मुठी फुकाल्न इसारा गरिन्। मैले बिस्तारै आफ्नो हात अघि बढाएर उसको मुठी फुकाल्दाखेरि उसको हातमा त मेहेन्दीले लतपत मेरो नाम देखे। उनले सोधिन्, यो किन लेखेको थाहा छ? मैले अह भनेर टाउको हल्लाएँ। उनले नखरा गर्दै भन्न थाली, श्रावणमा मेहेन्दीले आफूले माया गरेको मान्छेको नाम लेख्यो भने जन्म जन्मसम्म छुट्दैन रे। ओहो, त्यस्तो माया देखेर मेरो त आँखा भरिएर आयो। आवाज विहीन भए। उनलाई अँगालोमा बाँधे र मनको बह पोखे। र आज धेरै समयपछि फेरि श्रावण महिना आएको छ। उनको कुरा याद आएको छ। उनले भनेकी थिइन्, श्रावणमा मेहेन्दी लगाउँदा जन्म जन्मसम्म माया टुट्दैन। तर हामी कसरी छुट्यौं खै अत्तो पत्तो पाइन। कसरी हाम्रो सम्बन्ध टुट्यो यो पनि आफैमा एउटा रहस्य बन्यो। सो यो कुरा श्रावणको मेहेन्दी लगाउने सबैको नाममा मेहेन्दीले माया बसाउँछ भन्ने कुरामा ग्यारेन्टी चाहिँ छैन। है बाफ्रे। दिनेशजीको कुरा तपाईँलाई मन पर्यो भने सेयर गर्नुहोस् ल। यो मेहेन्दी भन्ने चिज खै कस्तो कस्तो।